दर्शकवृन्द नमस्कार। यो कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश तपाईँ हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा पनि हरेक बुधबार साँझ 7 बजेको समाचारपछि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सर्वप्रथम प्रस्तुत छ आजका विषयवस्तुहरू। दर्शकवृन्द, आज हामी केन्द्रित हुनेछौँ लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा। लुम्बिनी प्रदेश सरकारले कृषि र उद्यम मार्फत रोजगार सिर्जना गरी प्रदेशलाई समृद्ध बनाउने लक्ष्यका साथ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रममा सबै मन्त्रालय तथा निकायहरूको समन्वयात्मक परिचालनलाई बल दिइएको छ भने सुशासन, नागरिक मैत्री प्रशासन र सेवा प्रवाहमा व्यापक सुधार गर्ने लक्ष्य लिइएको छ। प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै मोबाइल हातमा प्रदेश सरकारका सेवा साथमा जस्ता अभियानहरू अगाडि बढाइने सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारले कृषि क्षेत्रलाई समृद्ध र स्वावलम्बनको आधार बनाउने गरी नीति अगाडि सारेको छ। लुम्बिनी प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा लुम्बिनी प्रदेश सरकारले कृषि क्षेत्रलाई समृद्ध र स्वावलम्बनको आधार बनाउने नीति अघि सारेको उल्लेख गर्नुभएको हो। कृषिमा उत्पादकत्व वृद्धि लुम्बिनी प्रदेशको समृद्धिको नारालाई आत्मसात गर्दै सरकारले आधारभूत कृषि उपजहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने नीति लिएको छ। यसले खाद्य सुरक्षा कायम राख्नुका साथै पोषणको सुनिश्चितता गर्ने विश्वास प्रदेश सरकारले लिएको छ। कृषिमा यान्त्रिकीकरण, व्यवसायीकरण र बजारीकरणलाई प्रोत्साहन गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने कार्यक्रम अघि सारिएको लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै कुपोषणयुक्त क्षेत्रमा पोषणयुक्त खाद्यवस्तु उत्पादन गर्न सघन कार्यक्रम सञ्चालन गरिने भएको छ भने भैँसी पालन, साना सिँचाइ आयोजना र आधुनिक कृषि प्रणाली सम्बन्धी कार्यक्रम पनि लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। यस्तै कृषि उत्पादनलाई पूर्ण रूपमा प्राङ्गारिकतर्फ रूपान्तरण गर्दै लुम्बिनी प्रदेशलाई निश्चित अवधिमा पूर्ण प्राङ्गारिक प्रदेश बनाउने लक्ष्य लुम्बिनी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत लिएको छ। यस नीतिले कृषि क्षेत्रमा लगानी वृद्धि, कृषकहरूको आयस्तरमा सुधार र समग्र ग्रामीण जीवनस्तर उकास्न सहयोग पुग्ने अपेक्षा लुम्बिनी प्रदेश सरकारले लिएको छ।
कुपोषणको समस्या बढी देखिएका क्षेत्रहरूमा पोषणयुक्त खाद्य वस्तु उत्पादन तथा उपभोग गर्ने सघन कार्यक्रमहरू सञ्चालन गरिनेछ। 3. प्रदेशमा सञ्चालित बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिँदै हुलाकी मार्ग लक्षित मासु र दुग्धजन्य उत्पादन वृद्धिका लागि भैँसी पालन प्रवर्धन कार्यक्रम सुरु गरिनेछ। कृषिको उत्पादकत्व वृद्धिको लागि साना सिँचाइ कार्यक्रम मार्फत सिंचित क्षेत्र विस्तार गरिनुका साथै सिंचित क्षेत्रमा बाली विविधीकरणद्वारा बाली सघनता वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ।
यस्तै प्रदेश सरकारले मेरो मातृभूमि मेरो दायित्व अभियान अन्तर्गत विदेशबाट फर्किएका युवाको पुँजी र सिपलाई उत्पादनमुखी क्षेत्रमा प्रयोग गर्दै आधुनिक कृषि कार्यक्रम सञ्चालन गर्ने नीति अगाडि सारेको छ। यो अभियान अन्तर्गत युवा लक्षित कृषि अनुदान कार्यक्रम ल्याइएको हो, जसले युवालाई कृषि उद्यमतर्फ आकर्षित गर्ने विश्वास प्रदेश सरकारको छ। प्रदेश सरकारले सीमान्तकृत समुदायका लागि विशेष कार्यक्रम ल्याउने र माध्यमिक तहका विद्यार्थीलाई कृषि तथा बागवानी शिक्षासँग जोड्ने योजना पनि नीति तथा कार्यक्रम मार्फत सार्वजनिक गरेको छ। यसले व्यवहारिक कृषि शिक्षालाई प्रोत्साहन गर्ने प्रदेश सरकारको विश्वास छ। लोपोन्मुख बालीको संरक्षण मार्फत जैविक विविधताको सुरक्षा गरिने पनि कार्यक्रम प्रदेश सरकारले ल्याएको छ। स्वदेशी उत्पादनको उपयोग समृद्ध प्रदेशमा सहयोग भन्ने मूल नारासहित आत्मनिर्भर अर्थतन्त्र निर्माणतर्फ पनि प्रदेश सरकारले जोड दिएको छ। स्थानीय उत्पादन तथा उद्योगको प्रवर्धनका लागि कच्चा पदार्थमा सहुलियतसहित सहयोग गरिने भएको छ भने कच्चा पदार्थ उत्पादन उद्योग स्थापनाका लागि पनि सहयोग पुर्याइनेछ।
स्वदेशी उत्पादनको उपयोग समृद्ध प्रदेश निर्माणमा सहयोग भन्ने मूल नाराका साथ प्रदेशमा उत्पादन भएका वस्तुहरूको प्रयोग बढाउँदै जाने व्यवस्था मिलाइनेछ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूको स्थापनामा विशेष छुट एवं सुविधा उपलब्ध गराइनेछ। त्यस्ता उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको आपूर्तिमा सहजीकरण गरिनेछ। 24। लुम्बिनी प्रदेशका प्रत्येक जिल्लामा स्थानीय कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। स्थानीय उत्पादनको बजारीकरणका लागि स्थानीय तह, निजी क्षेत्र र सहकारी सङ्घ संस्थासँगको सहकार्यमा कोसेली घर स्थापना र सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ।
छाडा चौपायाका कारण हुने कृषि क्षति न्यूनीकरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिने भएको छ भने सुलभ कर्जा तथा ब्याज अनुदान कार्यक्रमलाई अझ सरल बनाउँदै व्यवसाय, उद्योग र कृषि क्षेत्रमा पहुँच सुनिश्चितता गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेशलाई बिउ बिजनमा आत्मनिर्भर बनाउने लक्ष्य पनि प्रदेश सरकारको नीति तथा कार्यक्रमले सुनिश्चित गरेको छ। जनसहभागिता, सिपमा आधारित रोजगारी र आत्मनिर्भर उद्यमशीलताको प्रवर्धनलाई प्रदेश सरकारले प्राथमिकतामा राख्दै दुर्गम जिल्लाहरूमा सुपथ मूल्य पसल स्थापना गर्ने भएको छ। यसले ग्रामीण क्षेत्रमा खाद्यान्न तथा अत्यावश्यक सामग्रीको सुलभ आपूर्तिमा सहयोग पुर्याउने सरकारको विश्वास रहेको छ। यस्तै लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्रदेश सरकारलाई भौतिक पूर्वाधार र मानवीय विकास क्षेत्रमा सुदृढ बनाउँदै जाने, तीन तहका सरकारबीच समन्वय, सहकार्य, साझेदारी गर्ने, प्रदेश सरकारलाई संस्थागत गर्न कानुनी, संस्थागत र जनशक्ति सहितका आधारहरू तयार गर्ने, प्रदेशका 12वटै जिल्लाको सन्तुलित तर पृथक विशेषतासहित विकासमा प्राथमिकता दिने उल्लेख गरिएको छ। यस्तै प्रदेशका सबै मन्त्रालय एवं निकायको समन्वयात्मक परिचालन गर्ने, सुशासन र सेवा प्रवाहको पक्षमा व्यापक सुधार, नागरिक मैत्री प्रशासन र सुशासन, प्रविधिको प्रयोग, युवा लक्षित कार्यक्रमहरू, मोबाइल हातमा, प्रदेश सरकारका सेवा साथमा, लक्षित वर्ग केन्द्रित विशेष कार्यक्रम, लुम्बिनी विकास प्राधिकरणको गठन, कृषकका गरा सधैँ हराभरा तथा घर दैलोमा नै कृषि प्राविधिक तथा विशेषज्ञ सेवा जस्ता कार्यक्रम ल्याउने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी प्राङ्गारिक खेतीमा जोड दिँदै 10 वर्षभित्र प्रदेशलाई पूर्ण प्राङ्गारिक प्रदेश बनाउने, स्वदेशी वस्तु एवं उत्पादनको प्रयोग, उद्यमशीलता प्रवर्धन, रोजगारको अवसर, सामाजिक सुरक्षाका कार्यक्रम तथा कोषमा आबद्धता, सञ्चार जगतसँग सहकार्य, नागरिकको योगदान, महिनाको एक दिन श्रमदान, लुम्बिनीका प्रत्येक घर परिवार उज्यालो अभियान, अधुरा आयोजना सम्पन्न गर्ने प्राथमिकता, एक जिल्ला एक नमुना बस्ती, स्वदेशी काठको प्रयोग सरकारी कार्यमा अनिवार्य, वन्यजन्तुबाट पीडितको घर दैलोमा राहत पुर्याउने जस्ता नीति र कार्यक्रम प्रदेश सरकारले ल्याएको छ। यसैगरी हरियाली सहितका सडक पूर्वाधार, सहरी सुन्दरताको आधार सडकसँगै ग्रिन बेल्ट तथा फलफुलका बिरुवा रोप्ने अभियान सञ्चालन गर्ने, मेरो विद्यालय मेरो दायित्व अभियान सञ्चालन गर्ने, पढ्दै सिक्दै कमाउँदै तथा शिक्षासँग सिप कार्यक्रम सञ्चालन गर्ने, राप्ती प्रादेशिक अस्पताललाई स्तरोन्नति गरी 200 शैय्यामा विकास विस्तार गर्ने, देउखुरीमा जलवायु केन्द्र स्थापना गर्ने, प्रदेशमा सञ्चालित मेडिकल कलेज अस्पतालहरूमा विपन्न नागरिकका लागि निशुल्क बेड तथा उपचारको व्यवस्था गर्ने, सर्पदंश उपचार सेवाको विस्तार गर्ने, स्वास्थ्यका कार्यक्रमहरू अभियानका रूपमा विद्यालय र समुदाय स्तरसम्म लैजाने र हरित ऊर्जा, हरियाली विद्युतीय सवारी, सौर्य ऊर्जाका कार्यक्रममा पनि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रममा जोड दिइएको छ।
लुम्बिनी प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रमले प्रदेशको समग्र विकासका लागि विविध क्षेत्रलाई समेटेको छ। कृषि, रोजगार, स्वास्थ्य, शिक्षा, पूर्वाधार र पर्यटन क्षेत्रमा केन्द्रित कार्यक्रमहरूले प्रदेशलाई आत्मनिर्भर र समृद्ध बनाउने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। योजनाहरूको प्रभावकारी कार्यान्वयन र समन्वयले मात्र यी लक्ष्यहरू प्राप्त गर्न सकिनेछ। लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रदेशसभा सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। नीति तथा कार्यक्रम कस्तो भन्ने विषय कार्यान्वयनको अवस्थाले निर्धारण गर्ने सांसदहरूको भनाइ छ। आज हामीले नीति तथा कार्यक्रम कस्तो छ भनेर केही सांसदहरूलाई सोधेका छौँ। हेरौँ सांसदहरूको प्रतिक्रिया।
नीति कार्यक्रमले खास गरिकन कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर लुम्बिनी प्रदेशभित्र कृषि क्रान्तिको सुरुवात गर्ने गरी यसले एउटा नयाँ ऊर्जा दिएको छ। त्यसै गरी खास गरी शिक्षा क्षेत्रभित्र देखिएको समस्या, खास गरी विद्यालय धेरै विद्यार्थी थोरै जुन परिस्थितिका बीचमा हामी अगाडि बढिरहेका थियौँ, त्यसलाई स्थानीय सरकारसँग समन्वय गरेर मर्चको माध्यमद्वारा पहाडमा चाहिँ आवासीय विद्यालय र तराईमा चाहिँ साधनको व्यवस्था गरेर चाहिँ अगाडि लैजाने गरी थोरै विद्यालय धेरै विद्यार्थीको अवधारणा अन्तर्गत शिक्षा क्षेत्रभित्र एउटा खाले युगान्तकारी कदम सहितको यो नीति तथा कार्यक्रम आएको छ। स्वास्थ्यका क्षेत्रमा त्यसै गरी बढ्ता चाहिँ जनमुखी कार्यक्रम आएको छ र समग्रतामा यसपटकको नीति कार्यक्रमले प्रदेश सरकार छ, प्रदेश सरकारले केही आशावादी बनाएको छ भन्ने गरी नीति कार्यक्रममा आएको छ।
समग्रमा चाहिँ एकदमै राम्रो आएको छ होइन, सबैलाई समेटेको छ। तर समग्रमा कस्तो आयो भन्दा पनि अझै हाम्रो कुरा मेरो कुरा त के हो भने मैले जहिले पनि नीति तथा कार्यक्रम अस्ति मैले बोल्दा पनि भने हामीले नीति तथा कार्यक्रम ल्यायौँ तर यसलाई कार्यान्वयन गऱ्यौँ कि गरेनौँ भन्ने कुरा रहन्छ। समग्रमा चाहिँ एकदमै राम्रो आएछ। लुम्बिनी प्रदेश भित्रका जनताले खोजेको अथवा जनताले चाहेको जस्तो खालको नीति तथा कार्यक्रम आएको छ। तर यसलाई चाहिँ सबभन्दा ठुलो कुरा कार्यान्वयनको कुरा हो। कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरालाई चाहिँ मध्यनजर राख्छ।
लुम्बिनी प्रदेशको वस्तुगत अवस्था र यति बेलाको आवश्यकताको हिसाबबाट मोटामोटी समस्याहरूलाई सम्बोधन गर्ने गरी नै आएको छ। हामीले पनि सुझाव दिएका थियौँ। अहिले चाहिँ आर्थिक उत्पादनलाई जोड दिएर जानुपर्छ र आर्थिक उत्पादनको क्षेत्र भनेको कृषि क्षेत्र नै हो। र अहिले कृषि क्षेत्रमा रोजगार सिर्जना पनि गर्न सकिन्छ र प्रदेशलाई आत्मनिर्भर गराउनका लागि मुख्य आर्थिक क्षेत्र भनेको कृषि क्षेत्र नै हो, जसलाई नीतिगत रूपमा प्राथमिकता त दिनुभएको छ, तर त्यसको कार्यक्रमको विशिष्टीकरण अझै जोड पुगेको छैन। लुम्बिनी प्रदेशमा उत्पादन हुने अन्नबाली, नगदे बाली, त्यसपछि दलहन तेलहन बाली, त्यसपछि मसलन बाली कुन चाहिँ बढी उत्पादन गर्दाखेरि आर्थिक उत्पादनमा जो बढी हुन जान्छ त्यो कुरा चाहिँ अझै विशिष्टीकृत गर्न सक्नु भएको छैन। हामीले त्यो पनि जोड दिएका थियौँ।
यो झट्ट सुन्दा चाहिँ पोहोर परार सालकै किसिमको निरन्तरता जस्तो, नाराहरू पनि त्यही जस्तो र केही स्लाइडली नाराहरू फरक गरेको जस्तो देखिन्छ। र अहिले चाहिँ सुशासनको सवालमा जस्तै शून्य बेरुजु हुने स्थानीय तह निकायहरूलाई पुरस्कृत गर्ने अनि कृषिबाट गाउँघरमा जो पात पतिङ्गरहरू छन् जसले गर्दा आगो लागि पनि भएको छ त्यस्तोहरूको मेसिनहरू बनाएर खाद्य मलहरू बनाउने लगायत केही सुशासनको कुरामा जोड दिएको जस्तो पनि छ र केही नयाँ नाराहरू पनि छन्। तर यो नाराहरूलाई कसरी कार्यान्वयन भन्ने कुरा पछाडि नै आउला।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रदेशको समावेशी, समतामूलक र दिगो विकासतर्फ उन्मुख छ। यो कार्यक्रमले प्रदेशको भौगोलिक, सांस्कृतिक, सामाजिक र आर्थिक विविधतालाई सम्बोधन गर्दै जनजीविकामा प्रत्यक्ष प्रभाव पार्न सक्ने बहुआयामिक योजना प्रस्तुत गरेको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशवासीको जीवनस्तर उकास्न केन्द्रित रहेको जनाएको छ। प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रमले प्रदेशमा सुशासन कायम गर्ने, खर्चमा मितव्ययिता अपनाउने लगायतका विषयलाई प्रश्न पारेको बताउनुभयो। नीति तथा कार्यक्रमलाई व्यावहारिक रूपमै कार्यान्वयन बजेट मार्फत गरिने प्रदेश सरकारको भनाइ छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम सुशासन कायम गर्ने, खर्चमा मितव्ययिता अपनाउने र पूर्वाधार विकासका विषयमा प्रष्ट रूपमा बोलेको जनाएको छ। यस्तै नीति कार्यक्रमले अधुरा योजनालाई प्राथमिकतामा राखेको, जनताको जीवनस्तर उकास्ने, लक्षित वर्गका नागरिकलाई माथि उठाउने, उत्पादन र उत्पादकत्व बढाउने जस्ता विषयलाई नीति कार्यक्रमले प्राथमिकतामा राखेको मुख्यमन्त्री चेतनारायण आचार्य बताउनुहुन्छ।
विशेष गरेर यसले लुम्बिनी प्रदेशमा सुशासन कायम गर्नको निम्ति र खर्चमा मितव्ययिता अपनाउनको निम्ति यो नीति कार्यक्रमले प्रष्ट बोल्ने काम गरेको छ र साथसाथै यहाँको पूर्वाधार विकासको निम्ति पनि प्रष्ट रूपमा बोलेको छ र अधुरा आयोजनाहरूलाई प्राथमिकता दिने भनेर प्रष्टसँग बोलेको छ र साथसाथै जनताको जीवनस्तर माथि उठाउनको निम्ति लक्षित समुदायलाई केन्द्रीकृत गरेर लक्षित समुदाय केन्द्रित कार्यक्रमलाई अगाडि बढाउन खोजिराखेको छ र उत्पादन र उत्पादकत्व वृद्धिको निम्ति कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर विभिन्न खालका कार्यक्रमहरू अगाडि सारेको छ र विशेष गरेर यसले लक्षित समुदायका समूहहरूलाई माथि उठाउनको निम्ति समूह मार्फत कामलाई अगाडि बढाउने उद्देश्यका साथ कार्यक्रम लक्षित गरेर आएको छ र सिँचाइको क्षेत्रमा पनि यसले खास गरेर कृषिजन्य भूभागमा केन्द्रीकृत गर्ने गरी सिँचाइ क्षेत्रलाई पनि प्राथमिकता दिएर आएको छ र यस्तै गरेर शिक्षा क्षेत्रमा मेरो विद्यालय मेरो दायित्वलाई यसले सबै अहिले प्रदेशका सबै विद्यालयहरूमा त्यो कार्यक्रमलाई लक्षित गरेर अगाडि बढाएको छ भने प्राविधिक विश्वविद्यालयको जुन कार्य छ त्यसलाई अझै विस्तार गरेर अगाडि बढ्ने त्यो उद्देश्यका साथ अगाडि आएको छ र त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा यसले हाम्रो राप्ती प्रादेशिक हस्पिटललाई 200 शय्यामा विस्तार गरेर लिएर जाने र 50 शय्याको निर्णय भइसकेका हस्पिटलहरूको पनि स्तर उन्नति गरेर क्रमशः अगाडि बढ्ने भनेर त्यसरी आएको छ भने विगतको जुन हामीले गर्दै आएको सहयोग हो, विशेष गरेर क्यान्सर पीडितहरूको निम्ति, मृगौला पीडितको निम्ति त्यो कार्यक्रमलाई निरन्तरता दिएको छ। मुटु रोगीहरूको निम्ति त्यो कार्यक्रमलाई 2 लाख सहयोग त्यसलाई निरन्तरता दिएर आएको छ र विशेष गरेर जुन प्रदेशलाई सबल र सक्षम बनाउनको निम्ति आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने र आवश्यक संरचनाहरू तयार गर्ने त्यो योजनाका साथ नीति कार्यक्रमले प्रष्ट रूपमा बोलेको छ र यो जुन आज आएको नीति कार्यक्रम छ, यो नीति कार्यक्रमलाई भोलि हामी कार्यक्रमिक रूपले बजेटको व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ लुम्बिनी प्रदेशमा हामी केही गरेर देखाउन सक्ने गरी नै त्यो कार्यक्रमलाई अगाडि ल्याएका छौँ र त्यही अनुरूप नै त्यो कार्यक्रम अगाडि बढ्नेछ भन्ने कुरामा प्रदेश सरकार विश्वस्त छ।
प्रदेश सरकारले अधुरा योजना विशेष गरी खानेपानीतर्फका योजना सम्पन्न गर्ने लक्ष्यलाई पनि प्राथमिकताका साथ अगाडि बढाएको मुख्यमन्त्री आचार्यको भनाइ छ। सम्बन्धित मन्त्रालयलाई लागू गर्न सकिने र सम्पन्न गर्न सकिने योजना मात्रै नीति कार्यक्रममा ल्याउन भनिएकाले नीति कार्यक्रमले बोलेका विषय कार्यान्वयन हुनेमा ढुक्क रहेको मुख्यमन्त्री आचार्य बताउनुहुन्छ।
त्यस्तो हुँदैन कि यस मानेमा हुँदैन। हामी सम्बन्धित मन्त्रालयबाटै तपाईँहरूले लागू गर्न सकिने र सम्पन्न गर्न सकिने खालका योजनाहरू मात्रै प्रस्तावित नीति कार्यक्रममा तपाईँहरू अगाडि सार्नुहोस् भनेर भनेका छौँ र त्यसमा हामी व्यापक रूपमा छलफल पनि गरेका छौँ र अहिले नीति कार्यक्रमले जुन कुराहरू बोलेको छ त्यो कार्यान्वयन गर्ने गरी त्यो उद्देश्यका साथ ती विषयहरू हामीले उठान गरेका छौँ र ती नीति कार्यक्रमले उठान गरेका विषयहरू त्यो बजेटले पनि तिनी अब भोलि गएर बजेटले पनि सम्बोधन हुनेछ र त्यो सम्बोधन गरिएका कार्यक्रमहरू हामी लागू गरेर पनि हामी अगाडि बढ्छौँ।
नीति कार्यक्रममा समावेश भएका सबै कार्यक्रम कार्यान्वयन हुने गरी बजेट आउने प्रदेश सरकारले बताएको छ। यो वर्ष बजेटको चाप रहे पनि आन्तरिक स्रोत वृद्धि गरेर आगामी वर्ष स्रोतको सुनिश्चितता गरिने अनि बजेट आउने प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की बताउनुहुन्छ।
गत वर्ष भन्दाखेरि के हो भने अघिल्लो वर्ष भन्दाखेरि अलिकति हामीले अघिल्लो वर्ष दायित्व भुक्तानी ऋण लिएर आएका थियौँ, त्यो हामीले अहिले यसपालि भुक्तानी गऱ्यौँ। त्यसपछि यसपालि अब हामीले त्यस्तो अवस्था नजाने हिसाबले अनि टाइटली गरेर हामीले यो जुन नीतिमा आएको छ त्यही हिसाबले सबैलाई सम्बोधन गरेर आउने हिसाब जो बोलेको छ त्यही अनुसारको बजेट कार्यान्वयन गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। त्यसै पनि हामी यसपालि पनि हामी करिब 43% आएछौँ। यो सातै प्रदेशमा हामी सबभन्दा अगाडि छौँ अहिले यो खर्चमा, बजेट खर्चमा हामी अगाडि छौँ। त्यस कारणले हामीले आउँदो वर्ष पनि यही स्पिडले लिएर जान्छौँ। जुन नीति कार्यक्रममा आएको छ त्यसलाई हामीले त्यही अनुसारले अगाडि बढाउँछौँ। यो कुरा हो, स्रोतको अलिकति पहिला जस्तो सुनिश्चित छैन, अलिकति समस्या छ, तर यसलाई पनि हामीले सबै कुराबाट म्यानेज गरेर अहिले राजस्वमा पनि हाम्रो अघिल्लो वर्षभन्दा केही वृद्धि भएको छ र आउँदो वर्ष अझै हामीले यसलाई वृद्धि गराएर त्यसैबाट हामीले मेकअप गरेर अगाडि बढाउँछौँ।
प्रदेश सरकारले चालु आर्थिक वर्ष अघिल्लो वर्षको भुक्तानी दायित्व वहन गर्दा केही समस्या जस्तो देखे पनि आगामी वर्ष त्यस्तो दायित्व नराखिने प्रदेश सरकारले जनाएको छ।
सरकारको नीति र कार्यक्रम समृद्ध लुम्बिनी निर्माण गर्ने दीर्घकालीन दृष्टिकोणमा आधारित छ। यसले स्थानीय उत्पादन र स्वरोजगार पूर्वाधारको सुदृढीकरण, सामाजिक न्याय र समावेशितालाई मूल स्तम्भ मानेर अगाडि बढाउने प्रयास गरेको छ। यस वर्षको नीति र कार्यक्रमको एउटा सकारात्मक पक्ष के हो भने कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत मान्यतालाई केन्द्रित गरिएको छ। लुम्बिनी प्रदेश सरकारले विभिन्न जिल्लामा सडक र पुल निर्माणलाई प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेको छ। अहिलेसम्म सडकको पहुँच पुग्न नसकेका स्थानलाई केन्द्रित गरेर सडक निर्माणलाई तीव्रता दिइएको छ भने पुल निर्माणको काम पनि चलिरहेको छ। यसै सन्दर्भमा लुम्बिनी प्रदेश सरकारले बर्दियाको वैदभादा पुलको शिलान्यास गरिएको छ भने बारबर्दिया घामपुर हुँदै ठाकुरबाबा सडकको पनि शिलान्यास गरिएको छ। बर्दियाबाट सहकर्मी डिल प्रकाश गौतमले तयार पार्नु भएको एक रिपोर्ट।
बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत पूर्व पश्चिम महेन्द्र राजमार्गको वैकल्पिक मार्गका रूपमा बाह्रबर्दियादेखि ठाकुरबाबा नगरपालिका जोड्ने सडकको एक कार्यक्रमका बीच शिलान्यास गरिएको छ। लुम्बिनी प्रदेश सरकारको ठूलो योजनाका रूपमा हेरिएको यो बाह्रबर्दिया, कतर्निया, धदवार, गुलरा, धामपुर, शक्तिनगर, जमुनिया गाउँ हुँदै ठाकुरबाबा नगरपालिकाको खैलारघाटदेखि औराई नदीसम्मको सडक निर्माण कार्यको शिलान्यास गरिएको हो। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकाल र सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले सडकको शिलान्यास गर्नुभएको हो। 53 करोड 78 लाख लागतमा 5.5 मिटर चौडाइको करिब 22 किलोमिटर अस्फाल सडक आगामी 2074 साल असार 20 गते निर्माण सम्पन्न हुने गरी काम अगाडि बढेको छ।
यो पुरै सडक चाहिँ 30 किलोमिटर लम्बाइको छ। त्यसमध्ये हामीले चाहिँ इफेक्टिभ लेन्थ भनेर कति छ भन्दाखेरि 21 किलोमिटर 731 मिटरभित्र चाहिँ हाम्रो निर्माण कार्यहरू हुनेछ। किनभने बिचबिचको पोर्सनमा चाहिँ नगरपालिकाहरूबाट काम भइसकेको छ, त्यो ठाउँ राम्रो काम भइरहेको ठाउँमा हामीले चाहिँ फेरि त्यो भत्काएर अर्को काम गर्न नमिल्ने हुन्छ। त्यो भएको हुनाले 21 किलोमिटर 731 मिटरमा चाहिँ हाम्रो निर्माण कार्य हुन्छ।
शिलान्यास गरिएको उक्त सडक निर्माणले बर्दिया जिल्लाको धार्मिक तथा जैविक विविधतासँग जोडिएको पर्यटन प्रवर्धन हुनुका साथै कृषि उपज ढुवानीमा समेत सहजता हुने लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले बताउनुभयो।
यहाँको जनताले एउटा प्रत्यक्ष लाभ लिन सक्छन् भन्ने उद्देश्यका साथ यो बाटो निर्माण गर्न सुरुवात गरिरहेका छौँ। मलाई लाग्छ समाजको अगुवा र जनप्रतिनिधि र राजनीतिक दलका सबै सामूहिक धारणाका साथ हामी यो बाटो निर्माण गर्नेमा लाग्नुपर्छ। कसैको घर पर्ला, कसैको बगर पर्ला, कसैको बुटा काट्नुपर्ने अवस्था होला, त्यो म काट्न दिँदैन भनेपछि हामी विकासमा पछाडि पर्छौँ। त्यसलाई पनि सहजता यहाँको बडगरजीहरूले म एकदम अन्तरात्मादेखि नमनसहित तपाईँहरूले यसमा सघाउनुपर्छ, किनभने हाम्रो घर आँगनको बाटो हो। यो बाटोले भोलिको महेन्द्र राजमार्गलाई जोड्न सक्ने सम्भावना रहेको छ र यी थुप्रै पूर्वाधारको चाहिँ बाटोको सुरुवात भएको छ, जुन कतर्नेदेखि धदवार हुँदै खैलार हुँदै यो जोधीपुर हुँदै ठाकुरबाबा जोड्ने, ठाकुरबाबाबाट मनाउ जोड्न सकियो र टिकापुरसँग लिङ्क गर्न सकियो भने यो राजमार्ग माथिल्लो राजमार्ग नभएर यो राजमार्गको रूपमा चाहिँ स्थापित हुने सम्भावना जो हिजो परापूर्व कालदेखि चाहिँ चलिआएको बाटो र यसले प्रत्यक्ष जनताको प्रभाव जहाँ बस्ती छ, जहाँ बस्ती घना छ त्यो ठाउँमा जोडिने भएको कारणले यहाँको जीवनस्तरमा परिवर्तन आउनेछ भन्ने मलाई लागेको छ।
लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बाह्रबर्दिया नगरपालिका वडा नम्बर 5 र 6 जोड्ने बुढी कुलोमा जीर्ण अवस्थामा रहेको काठे पुलको अवलोकन समेत गर्नुभयो। मन्त्री ढकालले उक्त स्थानमा पक्की पुल निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्ने आश्वासन समेत दिनुभयो। मन्त्री ढकालले बाह्रबर्दिया नगरपालिका वडा नम्बर 10 मा रहेको बैदा स्थित भादा नदीमा 30 मिटर लम्बाइको पक्की पुल निर्माणका लागि पनि शिलान्यास गर्नुभयो। मन्त्री ढकालले उक्त कार्यक्रममा जनताका आवश्यकताहरूलाई विकासको मेरुदण्डका रूपमा प्रदेश सरकारले प्राथमिकता दिएको बताउनुभयो।
तपाईहरुलाई यो बाटो कसरी बन्छ भनेर जनतालाई मन्त्रालयको तर्फबाट सुसूचित गर्ने, जनतालाई सूचना दिने त्यो मन्त्रालयको दायित्व हुन्छ। त्यो आज जनतालाई सार्वजनिकीकरण गर्ने, बाटो कसरी बन्दैछ भनेर सार्वजनिकरण गर्ने कार्यक्रम भएको कारणले पनि मन्त्रालयको तर्फबाट सचिवज्यूले धेरै विस्तृतमा तपाईलाई राख्नुभएको छ। यस अर्थमा यो बाटो मन्त्रालय प्रतिबद्ध छ। हामी बाटो राम्रो बनाउँछौँ, गुणस्तरीय बनाउँछौँ, अरू सडक जस्तै बनाउन पाएको छैन, बिग्रने स्थिति हुने छैन भन्ने कुरामा मन्त्रालयको तर्फबाट म यहाँहरू सबैको माझ प्रतिबद्धता जनाउन चाहन्छु।
बर्दिया निकुञ्जका वन्यजन्तुका कारण रातिको समयमा जोखिम मोलेर यात्रा गर्ने बाह्रबर्दिया र ठाकुरबाबा नगरपालिकाका स्थानीयलाई यो सडक निर्माणले आवत जावतमा सहजता त हुने नै छ, तर उक्त सडकलाई जोड्न बबई नदीमा तत्काल पक्की पुल आवश्यक छ। लुम्बिनी प्रदेश सरकारले शिलान्यास गरिएको यस बाह्रबर्दिया ठाकुरबाबा जोड्ने सडकलाई पूर्णता दिन बबई नदीमा पुल निर्माणका लागि सङ्घीय सरकारसँग तत्काल समन्वय सहकार्य गर्नुपर्ने देखिन्छ।
लुम्बिनी प्रदेश सरकारले आयोजनाहरूलाई पारदर्शी, सहभागी र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके प्रदेशको आर्थिक विकास, सामाजिक रूपान्तरण र समावेशी समाजको निर्माण एकैपटक हुनेछ। तर यस्ता आयोजना निर्माण सम्पन्न गर्नका लागि दृढ राजनीतिक इच्छा शक्ति, सक्षम प्रशासनिक संरचना र नागरिकको सहभागिता र नियमित अनुगमन अनिवार्य रहनेछ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। लुम्बिनी प्रदेश सरकारका गतिविधिहरू यहाँलाई कस्तो लागिरहेको छ? समीक्षात्मक सुझावको अपेक्षा गर्दै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।